र अहिले हाम्रो यहाँ आमासम्म हुनुहुन्छ है, सेलरोटी पकौडा, कोदोको सेलरोटी पनि राख्नु भएको रहेछ त आमाजी है,
राखेर सकेर फेरि पोल्दैछु।
फेरि पोल्नु हुँदैछ है।
रोटी सकिरहेछ, भाइ सकेको बेलामा आउनुभएछ।
हजुर हजुर। भन्दा भन्दै गोर्खे हाट त अब हिजो अस्ति जस्तो लाग्यो सुरु गरे जस्तो थियो, एक वर्ष आज त ठ्याक्कै पुगेछ त है।
फेरि स्टार्ट पुग्यो नि हौ एक वर्ष।
हजुर
अस्ति 23 तारिक पुगेको के, 20 हप्ता परेर चाहिँ आज चाहिँ।
हजुर। शनिबार लाग्ने होला।
हजुर,
आज चाहिँ एउटा उत्सव मनाउँदै रहेछ नि।
मनाउने। हजुर,
हजुर, के के छ आज यहाँ प्रोग्राम?
आज गेस्टहरू आउँदैछ है, अब यतै चेयरम्यानहरू आउनुहुन्छ होला, त्यही नाचगान त्यही त हो, मनोरञ्जन।
हजुर। ए एक हजुर हजुर, उत्सव। हजुर, एक सालको अनुभव चाहिँ कस्तो रह्यो गोर्खे रैथाने हाटले?
एक सालको अनुभव त हामीलाई त अब राम्रै लाग्यो, खुसी लाग्यो होइन, राम्रै जाँदैछ, आएको सामानहरू फर्केको छैन होइन।
हजुर
यहाँ वरिपरिको अब मान्छेहरूले पनि पुरा सपोर्ट गरिरहेको छ, आइदिन्छ, किनिदिन्छ होइन। अन्त वरिपरि मात्रै होइन, बाहिरबाट पनि आइदिन्छ। अघि पनि गान्तोकतिरबाट आउनुभएको थियो होइन, सपोर्ट भइरहेछ।
हजुर हजुर हजुर।
अब अहिले चाहिँ मान्छेलाई चाहिँ यो आफ्नो मान्छेलाई आफूले सपोर्ट गर्नुपर्छ भन्ने चाहिँ कन्सेप्ट चाहिँ सबैलाई आएछ क्या।
आएछ भनेपछि आफ्नो मान्छेले सपोर्ट गरिरहेको छ है।
त्यसले गर्दा चाहिँ सपोर्ट गरिरहेको छ।
के के राख्नुभएको छ सेलरोटी त तपाईँहरूको एउटा ब्रान्डै भयो है।
सेलरोटी पकौडा, हजुर, कोदोको सेलरोटी पकौडा, अन्त आलुदम छ है, चिया छ, यस्तै छ।
हजुर हजुर हजुर। ए, अब तपाईँहरू त अब यो गोर्खे रैथाने हाटले गर्दा होइन, अब तपाईँहरूलाई यो एउटा मौका पनि आयो होइन, कि कसो भन्नुहोस् त?
हजुर हजुर, हो,
अब पैसा रुपियाँ यसो अनुहार देख्नु पनि पायो नि त, अब कस्तो अलिकति कर कमाइहरू पनि हुँदो रहेछ।
हजुर हजुर, हुन्छ नि, किन हुँदैन होइन।
हजुर
गरी न अब नगर्नु चाहिँ अब उयो होइन, गरिसकेपछि त अब यो व्यापारहरू गरिसके एक दुई पैसा त अब आउँछै आउँछ नि, डेफिनेटली आउँछ होइन, आउँछ।
हजुर हजुर हजुर। ए
अब अरू ठाउँ पनि बोलाउँदैछ भाइ हामीलाई त है, तल अब सिलगढीमा पनि बोलाउँछ। अब यो 12 तारिकदेखि, जनवरी 12 तारिकदेखि सुकुनामा पनि लाग्दैछ होइन, सुकुनामा पनि सेलरोटीलाई बोलाउँदैछ कि, तर अब हामीलाई त गरम दिन अलिक डर लाग्दैछ हौ जानु चाहिँ क्या।
हजुर हजुर हजुर। जानु नि त यसो भ्याइन्जेलसम्म त है।
अब हेरौँ समय दुईजनाको पार्टनर है,
तपाईँ दुईजनाको पार्टनर हो नि त है यहाँनिर चाहिँ। सेलरोटी चाहिँ पालै पालो पोल्नुहुन्छ कि?
होइन साथीले पोल्छ प्रायः।
ए तपाईँ है सेलरोटी।
हजुर।
यो चाहिँ के को पोल्नु भएको यो चाहिँ अहिले?
यो अब कोदोको रोटी पोल्नु आँटेको भाइ।
कोदो है। ए जो एकखेप देखाइदिनुहोस् न यहाँ हाम्रो।
अघि बिहान दुईपल्ट पोलिसक्यो, आज कोदोको चाहिँ अलिक जाँदैछ हौ।
कोदोको जाँदैछ है।
कोदोको चाहिँ
अहिलेसम्म चाहिँ कहाँ कहाँको मान्छे आयो आजको दिनमा चाहिँ? मिरिक वरिपरिको त भयो, नाम्ची सिक्किमबाट पनि।
अघि नाम्चीबाट आउनुभएको थियो है, काठमाडौँबाट पनि आउनुभएको थियो, भर्खर जानुभयो। अनि प्रायः प्रायः टाढोबाटै आउनुहुन्छ,
ए
सिक्किमहरूबाट पनि प्रायः जस्तो आउनुहुन्छ, दार्जिलिङ, सिलगढी है, अनि यता इलाम साइडकोहरू पुरा आउनुहुन्छ।
आउनुहुन्छ है। हजुर हजुर। ए लु त एकखेप हेरौँ है।
देखेँ त तपाईँलाई।
ए यो चाहिँ दुई फन्के हो है।
हजुर
मैले अस्ति धरान जाँदा नेपालतिर चाहिँ एक फन्के हुँदो रहेछ, ठुलो पोल्दो रहेछ नि त नेपालतिर चाहिँ है।
हजुर
अन्त मैले कुरा गरेको थिएँ, हामीले त दुई फन्के हुन्छ, अलिक सानो सानो हुन्छ हो र भन्दै थियो हो। त्यो थाहा छैन रहेछ उहाँहरूलाई क्या।
हजुर। नेपालको चाहिँ अब उनीहरूको अर्कै टेस्ट हुन्छ, फेरि मिठो है, हेर्दा चाहिँ मजाको ठुलो हजुर
ठुलो हुँदो रहेछ, एक फन्के हुँदो रहेछ नि त हो। यहाँ चाहिँ हाम्रो दुई फन्के जस्तो अहिले तपाईँले हातले नै पोल्नु हुँदो रहेछ नि त है।
हजुर भाइ।
ए हुन्छ लु, तपाईँहरूको दोकान है एकदम फलोस् फुलोस्, एक वर्ष भइहालेछ।
हुन्छ भाइ, तपाईँहरूको आशीर्वाद सधैँभरि रहिरहोस् है।
हजुर हजुर। ए एकखेप हेरौँ फेरि। ल हुन्छ हुन्छ।
तपाईँहरू हुनुहुन्छ र नि अब हाम्रो यो हाट अहिलेसम्म यतिको फस्टिएको छ है।
हजुर हजुर हजुर
मिडिया मार्फतै अब होइन, फेसबुकतिर हेरेर मान्छेहरू आउनुहुन्छ। तपाईँहरूको पनि एकदमै ठुलो अब सपोर्ट छ हामीलाई है।
हजुर
तपाईँहरू नभएको भए सायद यो हाट यति साह्रो फस्टिन्थेन होला।
हजुर हुन्छ। ल हुन्छ,